राम्रो खालको चाहिँ एउटा प्राङ्गण होस्, त्यसमा चाहिँ खेल मैदान होस्, त्यहाँ राम्रो खालको सौचालय होस्, विद्यालय दिवा खाजाको एउटा खाजा खाने चाहिँ घर होस्, राम्रो चाहिँ खानेपानी सफा शुद्ध खानेपानी होस् र चाहिँ त्यो खालको वातावरणमा चाहिँ बालबालिकाले पढ्न पाओस् अनि चाहिँ गुणस्तरीय शिक्षाको कुरा हुन्छ भन्ने हाम्रो विगतदेखिको एउटा परिकल्पना, सोच र उद्देश्यका साथ चाहिँ हिमाली गाउँपालिकाले आफ्नो काम चाहिँ सुरुवात गरिराखेको अवस्था हो। विगतका वर्षहरूमा चाहिँ हिमाली गाउँपालिका अत्यन्तै विकट र भौगोलिक हिसाबले छरिएर रहेका बस्ती र चाहिँ भौतिक र चाहिँ आधुनिक पूर्वाधारहरूको विकास हुन नसकेको अवस्थामा त्यहाँ चाहिँ सार्वजनिक सेवाका चाहिँ तथा चाहिँ आधुनिक सुविधाको पहुँचमा पछाडि परिराखेको अवस्था हो। जब स्थानीय सरकार चाहिँ आइसकेपछि गाउँपालिकाले चाहिँ शिक्षा क्षेत्रमा सुधारको योजना ल्यायो। त्यो योजना सँगसँगै चाहिँ अघि मैले भने जस्तै यो शिक्षासँग, स्वास्थ्यसँग र अरू सामाजिक सेवासँग सम्बन्धित सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू, सहयोगी निकाय, साझेदार निकायहरूसँग चाहिँ हातेमालो गरेर हाम्रो गाउँपालिकालाई कसरी परिवर्तन गर्ने र सुधार गर्ने र आधुनिक खालको चाहिँ विकासमा जोड्ने र गुणस्तरीय शिक्षा, स्वास्थ्य र सामाजिक विकासलाई चाहिँ अगाडि बढाउने खालको योजना हुँदै गर्दा सँगसँगै तपाईँहरू जस्तो चाहिँ आरडिएस नेपाल हाम्रो चाहिँ सहकार्य र एउटा चाहिँ साझेदार चाहिँ संस्थाको रूपमा आउनुभयो। त्यसले गर्दा जुन गाउँपालिकाको चाहिँ सोच र भिजन थियो, जुन खालको चाहिँ खानेपानीका धाराहरू, शुद्ध खानेपानीको कुराहरू, विद्यालय दिवा खाजामा चाहिँ सफा, गुणस्तरीय र पोसिलोयुक्त खाजा चाहिँ खुवाएर ती बाल मनस्थितिहरू, बालबालिकाको चाहिँ मानसिक शारीरिक विकासमा चाहिँ पोषणका हिसाबले चाहिँ अत्यन्तै महत्त्वपूर्ण काम भएका छन्। र आज चाहिँ धेरै विद्यालय, जब हाम्रो 22वटै विद्यालयमा चाहिँ खानेपानीका धारा बनेका छन्, 22वटै विद्यालयमा चाहिँ व्यवस्थित खालको, आधुनिक खालको र चाहिँ एउटा चाहिँ मापदण्डयुक्त चाहिँ विद्यालय दिवा खाजा घर पनि बनेको छ। यसमा झन्डै चाहिँ आधा हिमाली गाउँपालिकाको, केही आधा लगानी चाहिँ आरडिएस नेपालको, आधा चाहिँ तपाईँको श्रमदानबाट चाहिँ गाउँले अथवा चाहिँ समुदायका मान्छेहरूको, केही चाहिँ तपाईँको आधा चाहिँ रोजगारबाट चाहिँ यो सबैको साझा चाहिँ कार्यक्रमबाट आज एउटा देखिने गरिकन काम भएको छ। र हेर्दाखेरि चाहिँ यो कार्यक्रम झन्डै 6 महिना मात्रै व्यतीत भएको हो र चाहिँ 6 महिनाको समयमा पनि 6 वर्षमा गरे जस्तै कामहरू हिमालीमा भएको हामीले महसुस गरेका छौँ। यो विशेष कारणले विश्व परिवेश, विश्व परिवर्तन, विभिन्न राजनीतिक कारणले गर्दा 29मा सकिने कार्यक्रम 25को चाहिँ बिचमै सकिए तापनि यो चाहिँ संस्थाले लिएको उद्देश्य हाम्रो गाउँपालिकालाई चाहिँ सहयोग गर्नुपर्ने कामहरू पुरै कार्यक्रम अवधिभर जस्तो भएको महसुस गरेका छौँ। यसको लागि धेरै धेरै चाहिँ तपाईँहरूको संस्थालाई, यो आरडिएस नेपाललाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै आरडिएस नेपाल त एउटा संस्था हो र त्यो संस्थासँग संलग्न भएका व्यक्तिहरूको चाहिँ विचार र कार्यशैलीले पनि परिवर्तनमा टेवा पुग्दछ। त्यसको लागि तपाईँहरू जो खटिनु भएको थियो, अत्यन्तै तपाईँहरूको चाहिँ व्यक्तिगत एउटा चाहिँ कामको चाहिँ योगदानलाई पनि गाउँपालिकाले महत्त्वपूर्ण मूल्याङ्कन साथ हेरेको छ। र यो कार्यक्रममा चाहिँ सहजीकरण गर्नुहुने हाम्रो गाउँपालिकाका सम्पूर्ण कर्मचारी टिमहरू, जनप्रतिनिधिज्यूहरू सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्दै फेरि पनि यो तपाईँको आरडिएस नेपाल हिमाली गाउँपालिकामा फेरि पनि विशेष अरू कार्यक्रम ल्याएर आओस् भन्ने चाहिँ आकाङ्क्षा र कामना व्यक्त गर्दै आगामी दिनहरूमा तपाईँहरूको यो भविष्य उज्जवल रहोस् भन्ने चाहिँ शुभकामना व्यक्त गर्दै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।